आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हरेक श्रृङ्खलामा हामी नेपालको विभिन्न शिवालयहरूमा गएर यहाँहरूलाई घर बसी बसी नै शिव बाबाको दर्शन गराउँदै आइरहेका छौँ। त्यसै सिलसिलामा आज हामी एउटा विशेष स्थानमा आएका छौँ। यो स्थान विराटनगर महानगरपालिकादेखि लगभग 45 किलोमिटर पूर्वमा पर्दछ र यो स्थानमा यहाँहरूले आउनको लागि विराटनगर महानगरपालिकादेखि लगभग 45 किलोमिटरको पूर्वी यात्रा गर्नुपर्ने हुन्छ र यहाँ यदि यहाँहरू राजमार्गबाट यहाँ आउन चाहनुहुन्छ भने उर्लाबारी, मोरङको उर्लाबारीबाट लगभग 24 किलोमिटर दक्षिणतर्फ आउनुभयो भने यहाँहरू यो स्थानमा आइपुग्न सक्नुहुन्छ। अहिले विशेष हामी रतुवामाई नगरपालिका वडा नम्बर 3 को सिजुवा गाउँमा स्थित छौँ। मेरो पछाडि यहाँले देखिरहनु भएको छ श्री विश्वनाथ धाम, एकदमै सुप्रसिद्ध मन्दिर, प्राचीन त होइन तर यो क्षेत्रको सम्पूर्ण पर्यटकहरूलाई, भक्तजनहरूलाई आकर्षित गर्ने एउटा मन्दिर रहेको छ। यो मन्दिरको धेरैवटा विशेषता रहेको र यहाँ धेरैवटा शालिग्राम, लगभग 216वटा शिवलिङ्ग रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ। के छ छैन हामी अहिले अज्ञात रहेका छौँ, हामीलाई थाहा छैन। आउनुहोस्, हामीसँगै जाउँ, यो मन्दिरको दर्शन गरौँ र भ्रमण गरौँ। आउनुहोस्। आदरणीय अध्यक्षज्यू, यो मन्दिरको नाम श्री विश्वनाथ धाम, यो बनाउने प्रेरणा यहाँलाई कसरी मिल्यो या यसको एउटा जुन इतिहास छ कसरी यो प्रेरणा भयो, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर, यो छोटकरीमा भन्दाखेरि यो एउटा हामीहरूले मलामीलाई खाजा खुवाउने घर बनाउने भन्ने सोच गरेका थियौँ। त्यसको भएन, भोलिपल्ट हामीहरू मिटिङ बस्ने हुँदा होइन हामीहरूले यो शिवालय बनाउने भयो। अनि शिवालय बनाउँदा कुन बनाउने भन्दा विश्वनाथ भन्ने। त्यो विश्वनाथ मन्दिर कहाँ छ भन्दा काशीमा छ। अनि हामीहरूले
भारतको काशी,
भारतको काशी। अनि काशीमा यसको नक्सा लिन कृष्णबहादुर खत्री र अमरलाल शाह भन्ने दुईजनालाई हामीले यहाँबाट उहाँ पठायौँ र उहाँबाट अनि नक्सा ल्याएर त्यसको छायाङ्कन गरेर हामीहरूले त्यसै नक्सा भनौँ त्यस्तो उहाँ त सुनको छ अरे सबै, तर हामीहरूले यो माटैको भए पनि यसरी त्यसै नक्साको अनुसारले बनाएको।
एकदमै राम्रो। नेपालमै सायद यो एउटा नमुनाको रूपमा जुन विश्वनाथ, काशी विश्वनाथमा छ त्यसको एउटा नक्कल भनौँ,
नक्कलै बनाएको छ हामी।
अरू कुनै बुवा त्यस्तो अन्य कुनै विशेषताहरू, जसरी शिव बाबाको मन्दिरमा त धेरैवटा यस्तो विशेषताहरू हुन्छन्, धेरै महत्त्वपूर्ण विशेषताहरू हुन्छन्, त्यस्तो अरू कुनै यहाँ त्यस्तो छ?
हजुर, हामीहरूले 58 सालमा यो मन्दिर उद्घाटन गरेर गऱ्यौँ, मूर्तिहरू प्रतिष्ठान गऱ्यौँ। त्यस दिनदेखि बालेको बत्ती दियो हामीहरू त्यो अहिलेसम्म त्यसले त्यो बलेकै छ। हामीहरूले राति दिउँसो त्यसलाई तेलहरू ठुलो छ त्यसमा बातीहरू दिएका छौँ, तेलहरू थपिर हुन्छन्, तर अहिलेसम्म निभेको छैन, त्यो बलेकै छ। त्यति बेलाको बत्ती अहिलेसम्म त्यही बत्ती बलिराखेकै छ।
र यो शिवलिङ्ग वरपर परिक्रमा लगाउँदाखेरि हाम्रो पापहरू मेटिएर जान्छ।
84 जनीको पाप नाश हुन्छ भनेर विष्णु भगवान्ले कोरेर नक्सा बनाइदिनु भएको अरे र नारदले यो बनाएर पहिलो चरणको पाप उहाँबाट मोक्ष भएको थियो अरे। उहाँ 5 मिनटदेखि कहीँ बस्न नपाउने यस्तो उहाँको पहिला श्राप थियो अरे, अनि त्यो श्रापबाट मुक्ति हुनुभएको अरे भनेर हामीहरूलाई चाहिँ तिनै गुरुहरूले भने, हामी महात्माहरूले हामीलाई बताएकोले हामीहरूलाई प्रेरणा भएर बनाएका।
यहाँ चाहिँ शिवरात्रिमा विशेष पर्वको रूपमा हामीले शिवरात्रि पर्वलाई उत्सवका रूपमा मनाउँछौँ। त्यस्तै गरेर हाम्रो बाला चतुर्दशी अनि श्रावणी पर्व, यी पर्वहरूमा लाखौँ भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ र यो बाला चतुर्दशीमा अहोरात्र दीप प्रज्वलन गरेर दिवंगत पितृहरूका नाममा चाहिँ यहाँ भक्तजनहरू जागरण बसेर भोलिपल्ट सद्बीज बीजारोपण गरेर उहाँहरू आफ्नो वासस्थानतिर फर्किने क्रम छ। हामी यी पर्वहरू विशेष गरेर वार्षिक रूपमा हामी मनाउँदै आइरहेका छौँ।
र यहाँ आउने भक्तजनहरूको जुन एउटा आस्था, इच्छा, मनोकामना पुरा हुने गर्दछ यहाँ?
यहाँ हामीले वार्षिक रूपमा हाम्रा पर्वहरूमा भक्तजनहरू यहाँ चाहिँ शिव बाबालाई, विश्वनाथ भगवान्लाई चाहिँ उपहारहरू चढाउनुहुन्छ। अनि हामी भक्तजनहरूलाई सोध्ने गर्छौँ, यो के खुसियालीमा, के उपलक्ष्यमा यहाँहरूले यो अर्पण गर्नुभयो भन्दा हामीले सोचेको मनोकामना पूर्ण भएपछि हामीले अर्पण गर्न ल्याएका हौँ भन्ने भन्नु आम भक्तजनहरूले भन्ने गर्नुभएको छ। त्यसो हुनाले यहाँ भक्तजनहरूको आकाङ्क्षालाई चाहिँ भगवान् विश्वनाथले पूर्ण गर्नुभएको छ भन्ने कुरोमा हामी विश्वस्त छौँ।
र अन्त्यमा सचिवज्यू, विशेष यो मन्दिरको गतिविधिहरूलाई अगाडि बढाउनको लागि एउटा यसको संरचना या आर्थिक एउटा विकास गर्नको लागि कुनै सरकारी अनुदान पनि आउने गर्दछ या यहाँहरूको समितिले नै या व्यक्तिगत रूपले नै यसलाई अगाडि बढाइरहनु भएको छ?
यो हामीले परिकल्पना गर्दादेखि अहिलेको विगत 22 वर्षदेखिको हाम्रो अनुभव के छ भने यहाँ बनेका जति संरचनाहरू छन् यो सबै व्यक्तिहरूले एक एकवटा इँटा, एक एकवटा ढुङ्गाका दरले यसरी निर्माण भएको हो। यसमा चाहिँ राज्यको रकम भनेको एकदम न्यून रूपमा रहेको छ। त्यो पनि अहिले यो नवनिर्वाचित स्थानीय सरकार बनेपछि मात्रै यहाँ लगानी भएको हो। त्यो चाहिँ एकदम न्यून रूपमा छ। नभए यहाँ व्यक्तिहरूले नै प्रदान गरेको चिजबाट, श्रमबाट र पसिनाबाट यो सबै संरचनाहरू तयार भएका हुन्।
यो मन्दिरमा पुजारीज्यू कति बजे यो मन्दिर खुल्ने गर्दछ र राति कति बजे बन्द हुने गर्दछ?
बिहानको समय भनेको हाम्रो 4:30 बजेको समय हुन्छ। 4:30 बजे हामीले मन्दिर पट खोल्ने नियम राखेका छौँ र 12 बजे हामीले मन्दिर बन्द गर्छौँ, पट बन्द गर्छौँ। बेलुकाको चाहिँ अब 4 बजे खोलेर 6 बजे पट हामीले बन्द गर्छौँ।
र विशेष शिव बाबाको मन्दिरमा हामीले धेरै दर्शन गऱ्यौँ, धेरै भ्रमण गऱ्यौँ। हरेक शिवको मन्दिरको वरपर पार्षद देवी देवताको रूपमा देवी देवताहरूको मूर्ति स्थापना भएको देखिन्छ। यो मन्दिरमा पनि त्यस्तो कुनै छन् पार्षद देवी देवताहरू?
पार्षद देवी देवताको स्थान भन्नु मतलब चाहिँ यस्तो छ कि अब हाम्रो यहाँ चाहिँ सन्तोषी माताको, दुर्गा माताको, विष्णुको, विशेष चाहिँ हाम्रो यो शिव पाइन्छन् भएको कारणले गर्दाखेरि पाँचजना देवताहरूको चाहिँ स्थापना गरिएको छ।
र पुजारीज्यू, विशेष शिव बाबालाई यहाँले भोग प्रसादहरू बनाएर अर्पण गर्दाखेरि के के सामग्रीहरू के के लाउनुहुन्छ भोगमा?
विशेषता भनेको चाहिँ हाम्रो अब बिहानको पूजाको चाहिँ विशेषता के छ भनेदेखि हामीले चाहिँ षोडशोपचारले पूजा गर्ने गर्छौँ भगवान्लाई, शिवजीलाई चाहिँ। अन्नपूर्णा माताको भोग लाग्छ, शिवजीलाई हामीले फलले भोग लगाउने गरेका छौँ, होइन।
श्री काशी विश्वनाथको यो एउटा नक्कल स्वरूपमा यो बनिएको धाम अथवा मन्दिर, यो क्षेत्रमा यो स्थानमा यहाँले 5 महिनाको समय बिताउनु भयो, यहाँलाई कस्तो अनुभव भइरहेछ?
विशेष त म धेरै मन्दिरहरू पनि मैले पूजा गरेँ, होइन, धेरै ठाउँमा पूजा गर्दै आएँ र यहाँ आउँदाखेरिको जतिको सुखको जो चयन हुन्छ नि, सुख आनन्द अरू ठाउँमा चाहिँ त्यति मैले देखिनँ। यहाँ चाहिँ भोलि हुने घटनाहरू आज रात्रिमै सपनामा भगवान्ले हामीलाई बताउनुहुन्छ, दर्शाउनुहुन्छ, देखाउनुहुन्छ र भोलि नराम्रो हुनेछ भनेदेखि त्यसको चाहिँ आजै हामीले प्रष्ट रूपले देख्न पाउनेछौँ। त्यतिसम्म शक्ति भएको मन्दिर हो, होइन। अब धेरैले विश्वास गरेर चाहिँ ठाउँ विदेशदेखिबाट टाढा टाढाबाट चाहिँ यहाँ मात्रै होइन, अमेरिकाबाट पनि हाम्रो यो मन्दिरमा चाहिँ सेवारत भएका छन्। उहाँबाट चाहिँ फोन गरेर के छ गुरुजी भनेर सोध्नुहुन्छ। एकदम राम्रै चलिराखेको छ। सबैको मनमा चाहिँ बस्नुभएको विश्वनाथ भगवान् नेपालमा पहिलो नै स्वरूप मान्न पर्दछ। स्थापना गरेको पनि त अब नेपालमा पहिलो नै हो। र मेरो विचारमा चाहिँ के छ भनेदेखि सबैको हृदयमा र घटघटमा बस्न चाहिँ सफल हुनुभएको र सबैले चाहिँ धारणा गर्न सक्ने शक्ति प्रदान गर्न सक्ने चाहिँ भगवान्मा क्षमता रहेको कारणले गर्दाखेरि पूर्ण विश्वास चाहिँ छ।
र यो स्थान जुन यहाँको गाउँमा गाउँलेहरू हामीले देखिरहेका छौँ, कुनै जात जातीय त्यस्तो छन् जसले यो मन्दिरलाई एउटा कुल देवताको रूपमा मानेर यहाँका देवी देवताहरू या शिवलिङ्गमा त्यस्तो कुनै विवाहमा व्रतबन्धमा आएर नढोकिकन जानु हुँदैन या पूजा नगरिकन जानु हुँदैन, नभए सङ्कट लाग्छ भन्ने त्यस्तो कुनै समुदाय या कुनै त्यस्तै गतिविधिहरू छन् यहाँ?
होइन, समुदायमा यस्तो छ, हामी नेपाली पहाडीहरूमा भन्दा पनि मधेसीहरूमा चाहिँ यो पूर्ण विश्वास छ। मधेसीहरूमा के छ भनेदेखि शिव बाबा र शिवजीमा के फरक मान्नुहुन्न उहाँहरूले, र हामीले चाहिँ त्यो कुराहरूलाई बिर्सिन्छौँ। पहाडीहरूले प्रायः जसो धेरै कुराहरूलाई बिर्सिनुहुन्छ, तर उहाँहरूले चाहिँ कुनै पनि कुराहरूलाई बिर्सिनुहुन्न र चाहिँ आफ्नो इष्ट देवताको रूपमा मान्नुभएको छ। हामीले त मानिराखेकै छौँ र उहाँहरूले पनि मान्नुभएको छ, हामीले देखेका छौँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यको आजको श्रृङ्खलामा यहाँहरूले अत्यन्तै रमाइलो गर्नु भयो होला भन्ने हामीलाई आशा रहेको छ, किनकि आज हामी एउटा गाउँको यस्तो मध्य भागमा आइपुगेका छौँ, मोरङ जिल्लाको। यहाँहरूलाई पक्कै पनि हामीले सुरुवातमा भनिसकेका छौँ, रतुवामाई नगरपालिका जुन चाहिँ मोरङ जिल्लाको सिजुवा भन्ने गाउँमा पर्दछ। र यहाँहरूले देख्नुभयो भारतमा रहेको काशी विश्वनाथको यो हुबहु नक्कल एउटा संरचना मेरो पछाडि यहाँहरूले देखिरहनु भएको छ। स्थापना कालदेखि नै अहिलेसम्म अखण्ड रूपमा जुन एउटा दियो उहाँहरूले जलाउनु भएको थियो, 20 वर्षदेखि एउटा त्यो दियो जलिरहेको छ। एउटा चमत्कारिक एउटा यो दृश्य हामीले यहाँ देख्यौँ। साथसाथै पार्षद देवी देवताहरूको जुन एउटा संरचना छ चारैतिर मन्दिर वरपर, हामीले त्यो पनि भ्रमण गऱ्यौँ। र 216वटा शालिग्राम जहाँ चाहिँ शिवजीको बिचमा एउटा मूर्ति छ र चारैतिर 216वटा शिवलिङ्गको हामीले पनि परिक्रमा गऱ्यौँ। यहाँहरूले पनि पक्कै घर बसी बसी यसको आनन्द लिनुभयो होला। र त्यो शिवलिङ्गको परिक्रमा गर्दाखेरि 84 जुनीको हामीले गरेको पाप मेटिन्छ भन्ने एउटा आस्था रहेको थियो। पक्कै पनि हाम्रो पनि त्यो पाप मेटिएको होला। भगवानको दरबारमा, भगवानको मन्दिरमा जब जब हामी जान्छौँ, हाम्रो सम्पूर्ण पापहरू कटिएर जान्छन्, भस्म हुन्छन्, भगवान हामीसँग प्रसन्न हुन्छन् र हाम्रो जीवन अगाडि बढ्दै जान्छ। यही मान्यता हामीले लिएका छौँ। यसै सिलसिलामा कार्यक्रम शिवालय रहस्यको हरेक अध्यायमा यहाँहरूलाई हामीले विभिन्न ठाउँमा गएर उत्कृष्ट शिवालयहरू भ्रमण गराइरहेका छौँ। यसैको साथमा आगामी अध्यायहरूमा फेरि भेटौँला। आजको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। नमस्कार, ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। शिवालय रहस्यको हरेक अध्यायमा यहाँहरूलाई विभिन्न प्रश्नहरूको उत्तर हामीले दिइरहेका छौँ। विशेष गरेर नेपालको ठाउँ ठाउँमा स्थित भएको शिवालयहरू भ्रमण गर्ने क्रममा आज पनि हामीले नेपालको पूर्वी भेगमा रहेको विश्वनाथ धाम मन्दिरको दर्शन गरेका छौँ। भारतमा स्थित काशी विश्वनाथको एउटा नक्कल स्वरूपको रूपमा यो मन्दिर प्रसिद्ध छ, प्रख्यात छ। हजारौँ भक्तजनहरू हामीले आजको यो मन्दिरमा देख्यौँ। धेरैजना श्रद्धालुहरू आएर आफ्ना मनका कुराहरू राख्ने गरेको दृश्य पनि हामीले अनुभव गरेका छौँ, हामीले यहाँ अवलोकन गरेका छौँ। त्यसर्थ यी सबै दृश्यहरू देख्दाखेरि मनमा धेरै प्रकारको विचारहरू, प्रश्नहरू उत्पन्न भयो, जसलाई खोज गर्ने क्रममा यो शिवालय रहस्यमा हामीले विशेष वक्ताहरूलाई प्रस्तुत गरिरहेका छौँ। उहाँहरू मार्फत नै यी सबै प्रश्नहरूको उत्तर हामीले खोजिरहेका छौँ र यहाँहरूलाई आध्यात्मिक निचोडको साथसाथै आध्यात्मिक रहस्यले पछिका दिनहरूमा मन्दिरमा जाँदाखेरि कुनै पनि प्रकारको जिज्ञासाहरू उत्पन्न नहोस् भन्ने भावनाले यो कार्यक्रमको आयोजना गरेका हौँ। र आउनुहोस्, यसै गरी आज पनि कुनै कुनै प्रश्नहरू छन् जसले गर्दा हामीलाई भित्रबाट जिज्ञासा दिइरहेको अवस्था छ। त्यसकारणले यी सबै प्रश्नहरूलाई समाधान दिनको लागि आजको कार्यक्रममा हामीसित हुनुहुन्छ आदरणीय रामसिंह भाइजी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ र केही चर्चा गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति, धन्यवाद।
आदरणीय भाइजी, सधैँ झैँ धेरैवटा प्रश्नहरू हाम्रो मनमा चलिरहेको छ।
जबसम्म प्रश्न चलिरहन्छ तबसम्म मन प्रसन्न नै हुँदैन। भक्तजनहरूले यतिका प्रश्नहरू हामीलाई पठाइरहनु भएको छ। त्यसमध्ये पनि विशेष एउटा एकदमै साधारण देखिन्छ प्रश्न, तर यसमा एउटा मिराकल हो कि के हो भन्ने त्यस्तो हामीलाई भाव उत्पन्न भइरहेको छ। शिवालय मन्दिरमा अखण्ड रूपमा महाज्योतिहरू प्रज्वलित भइरहेको सानो सानो कुनामा हामीलाई त्यहाँ च्याएर हेर्न लाउँछन्। यी सबै देख्दाखेरि यो कहाँबाट, यो एउटा चमत्कार हो कि मिराकल हो कि यो कसरी सम्भव छ एउटा महाज्योति निरन्तर रूपमा बलिरहेको, यसले के सन्देश दिन खोजिरहेको छ?
सर्वप्रथम त हाम्रा दर्शक महानुभावहरूमा हाम्रो नम्र निवेदन के छ भन्दा, अब यो प्रश्नमा अल्झिने समय छैन, प्रश्नचित्त भएर आफ्नो जीवनलाई खुसीमय बनाउनु, सुखमय बनाउनुहोस् भन्ने शुभकामना। वास्तवमा शिव मन्दिरमा अखण्ड रूपमा जुन दीप प्रज्वलित हुने गर्दछ र भक्तहरूले त्यो बत्ती कहिले पनि ननिमोस् भनेर त्यसमा निरन्तर तेल थपिराखेको हुन्छ। र यसले के सङ्केत गर्छ भन्दा, यो त बाहिरी स्थूल रूपमा जलाइने दीपक हो, जुन दीपकको एउटा मानिसले भनौँ त्यसलाई पवित्र दीपक अथवा उज्यालो गर्ने दीपक आदि इत्यादिबाट त्यो हिसाबले त्यो भावनाले त्यसलाई जलाउने गर्दछन्। तर अन्तर्वस्तु के हो त यसको वास्तवमा आन्तरिक मिनिङ के हो, महत्त्व के हो यसको भन्दाखेरि त्यो भनेको ज्ञान दीपकको कुरा हो। अपो दीपो भव भन्छ, आफ्नो ज्ञानको दियो जगाउनुहोस् अथवा आफूभित्र भएको ज्ञानको ज्योतिलाई जहिले पनि जागृत गर्नुहोस्। नत्र के छ भन्नु होला भने अहिलेको संसारमा यति किसिमको बाह्य वातावरण छ, यति दूषित वातावरण छ, यति मायावी वातावरण छ, यति देहभान र देहाङ्कारको वातावरण छ, यति दैहिक आकर्षणमा मानिसहरू डुबिरहेको अवस्था छ। यस्तो किसिमको काम विकार या क्रोध विकार या अन्य दुनियाँका रमत गमतका कुराहरू जसले मानिसलाई फेरि फेरि यही संसारमा, यही माटोमा, यही विनाशी कुराहरूमा अल्झ्याइदिन्छ। यी सबैका बीचमा रहेर आफ्नो स्थितिलाई धैर्य, स्थिर, पवित्र, शुद्ध राख्नका लागि जबसम्म निरन्तर मानिसको मनमा, मानिसको बुद्धिमा अथवा मानिसको अन्तस्करणमा आत्मभाव, आत्मजागृतिका साथमा जबसम्म वास्तवमा त्यो ज्ञानको दियो जलिरहँदैन अथवा ज्ञानको जागृति, त्यो दियो भनेको जागृति हो कि चिन्तन हो।
जागृति
निरन्तर रूपमा जब ज्ञानको चिन्तन हुन्छ, ज्ञानको जागृति हुन्छ, मानिसलाई आत्मबोध भइरहेको हुन्छ, परमात्मासँगको सम्बन्ध कायम भइरहेको हुन्छ, यो संसाररूपी चक्रको सारा ज्ञान उसको बुद्धिमा घुमिरहेको हुन्छ। यो संसारमा म कहिले आएँ, कसरी आएँ, सुरुमा मेरो कस्तो अवस्था थियो, पछि बिचमा के भयो, अहिले कुन समयमा म अगाडि बढिरहेको छु र अहिलेको समयले मसँग के माग गरिरहेको छ, अहिलेको समयको आवश्यकता के हो, यी सबै कुराहरू निरन्तर जब मनमा चलिरहन्छ, चिन्तन भइरहन्छ, यो नै एउटा ज्ञानको दियो जल्नु हो। जब ज्ञानको दियो हुन्छ त्यहाँ अन्धकार समाप्त भएर जान्छ अनि जहिले पनि मानिस सावधान हुन्छ। कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा, कुनै प्रकारको समस्याका बीचमा उल्झनमा हुँदैन, अलमलमा पर्दैन। ऊ त्यो बेला पनि आफूलाई सजग भएर मेरो साथमा स्वयं ज्ञान ज्योति, ज्ञानको प्रकाश दिने जो परमात्मा हो, सर्वशक्तिमान हो, अलमाइटी अथोरिटी हो, त्यसको मसँग साथ छ, त्यसको मेरो सधैँभरि मलाई एउटा गाइडलाइन मिलिरहेको छ, उसको आज्ञामा, उसको श्रीमतमा जहिले पनि चल्दाखेरि मेरो कल्याण नै हुन्छ भन्ने उसभित्र एक किसिमको दृढ सङ्कल्प अथवा शुभ सङ्कल्प भन्नुहोस् या शिव सङ्कल्प भन्नुहोस्, त्यस किसिमको सङ्कल्पमा जब ऊ बसिरहन्छ त्यस अवस्थामा ऊ कहिल्यै पनि फेलियर भन्छ नि, नापास हुँदैन अथवा कहिले पनि कसैको प्रभावमा आएर त्यतापट्टि खस्किँदैन, उसको गिर्ने सम्भावना हुँदैन, खस्ने सम्भावना हुँदैन। ऊ जहिले पनि आफ्नो ज्ञानको सुझबुझले, ज्ञानको समझको माध्यमबाट आफूलाई सावधान, आफूलाई चौकन्ना भन्छ, आफूलाई एकदम अलर्ट राख्छ, जसले गर्दाखेरि उसको जीवनमा आउने दुर्घटनालाई पनि उसले सहज रूपमा परास्त गर्न सक्छ। मानौँ जुन विद्यार्थीले राम्रो तरिकाले आफ्नो अध्ययन गरेको हुन्छ, हरेक विषयमा आफ्नो दखल राखेको हुन्छ, उसलाई कुनै परीक्षासँग डर हुँदैन, परीक्षा हलमा गएपछि नर्भस हुने कुरा आउँदैन, फटाफट उसले लेखेर आफ्नो पास गर्न सक्छ।
नर्भस हुँदैन, सबै कुरा थाहा हुन्छ।
एक्ज्याक्टली तपाईँ हामी जुन संसारमा अहिले छौँ, यो संसार एउटा परीक्षाको थलो हो। यो संसारमा तपाईँ हाम्रो कदम कदममा कहिले उकाली, कहिले ओह्राली, कहिले दुःख, कहिले सुख, कहिले मान, कहिले अपमान, कहिले हाम्रा मित्र, कहिले दुश्मनी, अनेक प्रकारका कुरा आउन सक्छन्। संसारको कुनै भरोसा छैन, किनभने अहिलेको संसार भनेको एउटा अनिश्चितताको संसार हो, अत्यन्त जटिल संसार हो, अत्यन्तै विरोधाभासको संसार हो अहिलेको जुन रूपरेखा हामीले देखिरहेका छौँ। त्यसैले यस्तो संसारमा आफूलाई सम्हालेर चल्नका लागि आफ्नो जुन मर्यादा छ, जुन नियम छ, जुन जीवन पद्धति हामीले अपनाएका छौँ, जुन ज्ञानमय हाम्रो जीवन छ, सात्विक जीवन पद्धति छ, योगमय जीवन पद्धति छ, पवित्र जीवन पद्धति छ, त्यो सधैँभरि कायम रहोस्, त्यसमा काहीँ कतैबाट कुनै प्रकारको आक्रमण वा आँच नआओस् भन्नका लागि अखण्ड रूपमा ज्ञानको ज्योति भित्री मनमा जलिराख्नुपर्छ। त्यसैको यादगार हाम्रा पूर्वजहरूले, हाम्रा प्राचीन गुरुहरूले जुन परमात्माको शिवको स्थापना, मन्दिर स्थापना गरेका छन्, त्यो भित्र अविरल रूपमा जुन मतलब एउटा अखण्ड रूपमा दीप जलिरहन्छ। त्यो त जलिरहेको छ, ठिकै छ, भक्तहरूले राम्रै गर्नुभएको छ। तर हाम्रो आग्रह के हो भन्दा त्यो दीप जगाइराख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ, तर आफूभित्रको ज्ञानको दियोलाई पनि अखण्ड रूपमा जलाउनुहोस्, त्यसमा नै तपाईँको कल्याण र सारा संसारको कल्याण हुन्छ। र यो हिसाबले त्यो अखण्ड ज्योतिलाई हामीले बुझ्यौँ भने वास्तवमा आफूभित्रकै ज्योति जागृत हुनेछ। जहाँ आत्माको ज्योति जागृत हुन्छ, सबै अन्धकार समाप्त भएर जान्छ।
यो त हामीले बुझ्यौँ भाइजी कि आफूभित्र ज्ञानको ज्योति जब हामी जगाउँछौँ, मनको अन्धकार या अज्ञानताको अन्धकार समाप्त हुन्छ। तर शिवालयमा परिक्रमा गर्दाखेरि हामीले देख्यौँ 84वटा शालिग्राम भनौँ या शिवलिङ्गको पनि भक्तजनहरूले परिक्रमा लगाइरहेका छन्। त्यसको चाहिँ वास्तविक रहस्य के हुन सक्छ? के सन्दर्भमा त्यो बनाइएको 84वटा चाहिँ?
हाम्रो मान्यतामा 84को साह्रै ठुलो महत्त्व छ, धेरै ठुलो महत्त्व 84को बताउँछन्। जस्तो 84को वर्ष भयो भने 84 वर्षको 84को पूजा गर्यो भने मुक्ति प्राप्त हुन्छ, 84को दान गरेपछि त्यसपछि दान पुण्य गर्नु पर्दैन आदि इत्यादि मान्यता छ।
मुक्ति प्राप्त हुन्छ। हजुर,
त्यसैले 84को महत्त्व राखिएको छ। र कतिपयले के पनि भन्छन्, 84 हुँदाहुँदै 84 लाखको पनि कुरा गर्छन्, होइन? मानव आत्मा यो देह परित्याग गरिसकेपछि 84 योनिको भ्रमण गरेपछि मात्रै बल्ल मानव जीवन प्राप्त गर्छ भन्ने पनि मान्यता छ।
मान्यता छ। हजुर,
अब यी सबै कुराको छिनोफानो हुनुपर्छ कि यी सबै कुराको स्पष्टीकरण चाहिँ हुनुपर्ने हुन्छ। अब 84 लाख 84 मात्रै किन त भन्ने सवाल उठ्छ। यसको रहस्य के हो भन्नुहोला भने हामी मानव आत्माहरू जब यस संसाररूपी कर्मक्षेत्रमा आउँछौँ अथवा संसारको भनेको त के हो, जन्म मरणको थलो हो नि त। हामी यहाँ जन्म लिन्छौँ, शरीर परित्याग गर्छौँ।
चक्र
यसरी जन्म लिइसकेपछि फेरि जब शरीर परित्याग हुन्छ, आत्मा फेरि पुनर्जन्ममा आउन जान्छ अथवा आत्माले फेरि पुनर्जन्म प्राप्त गर्दछ। तर यो जुन मान्यता छ कि मनुष्य आत्मा आफ्ना विभिन्न प्रकारका पाप कर्म भोग गर्नका लागि विभिन्न पशुयोनिमा अथवा विभिन्न कीट पतङ्गमा जान्छ भन्ने जुन मान्यता छ, यो मान्यतालाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। कदाचित होइन, मनुष्य आत्माको पुनर्जन्म मनुष्य योनिमै हुन्छ। हामी वनस्पति जगतमा कहिले पनि आँपको कोयो रोपेर सुन्तलाको त कहिले पनि फल पाउँदैनौँ, हो कि होइन?
हुँदै हुँदैन, त असम्भव, असम्भव
अथवा हामीले केराको चाहिँ पेड रोपेर कहिले काँक्रो त फल्दैन, वास्तवमा फल्छ त।
न,
जब बोटानीमा हामी वनस्पति जगतमा तुरन्त स्वीकार गर्छौँ, अनि मानव प्राणी जगतमा किन यस्तो? प्राणी जगतमा आखिर प्राणी पनि त अलग अलग हो नि। मानिसको प्राणी, मानिसको योनि अलग छ, हात्ती अलग छ, हात्ती त्यसै बाघ अलग छ, त्यसै बिरालो अलग छ, अथवा अन्य जीवजन्तुको आफआफ्नो योनि छ, सर्पको आफ्नै छ। भन्नाले हरेक प्राणीलाई आफआफ्नै योनिमा जन्म लिनुपर्छ। यस किसिमको साइकल चल्छ कि। अब यो चिजलाई कता कता मिस भयो, 84 लाखको ठाउँमा लाख भएको हो कि भन्ने पनि अनुभूति हुन्छ। 84 सिँढी हो कि वास्तवमा 84 सिँढी उत्रिने फेरि फर्किने कुरा हो। तर के भयो, त्यसलाई लाखका रूपमा गरेर अलिकति त्यसलाई बढाइ चढाइकन अथवा मानिसलाई डराउनका लागि पनि, किनभने पाप कर्म त बढ्दै गयो, मानिसले पाप कर्म अगाडि बढाउँदै गए, हुँदै गऱ्यो, त्यसकारण मानिस काहीँ डराउँछ कि यसलाई हे तिमीले चोरी गर्यो भने मुसो बन्छौ भनिदियो भने सायद चोरी नगर्ला कि भन्ने हिसाबले हाम्रा पूर्वजहरूले अलिकति त्यसलाई चाहिँ त्यो रूपमा प्रस्तुत गरे पनि वास्तविक अर्थ त्यो होइन।
विस्तार भयो,
मनुष्य आत्मा बढीभन्दा बढी यस संसारमा 84 जन्म लिन्छ र त्यसपछि फेरि उसको री हुन्छ। अर्थात् भन्नु खोजेको के हो भने यो सम्पूर्ण चक्र, जसरी हरेक चिजको चक्र हुन्छ होइन, हामी एउटा वर्षलाई 365 दिनको चक्रका रूपमा लिन्छौँ, एउटा दिनलाई 24 घन्टाका रूपमा चक्रको रूपमा लिन्छौँ, त्यसै गरी मानिसको सर्टेन आयु भएपछि के चक्र हुन्छ, त्यसै गरी सृष्टिको पनि एउटा चक्र छ कि यो सृष्टि पनि के हो, एउटा साइक्लिक प्याटर्नमै चलिरहन्छ, चक्राकार रूपमै हुन्छ, एउटा लिनियर रूपमा एकदम निरन्तर रूपमा प्यारलली जाने होइन, यसको पनि सर्टेन समयमा दोहोरिन्छ। त्यसै गरी यो यसको जुन ड्युरेसन छ यो पृथ्वीको अथवा मनुष्य सृष्टि चक्रको, सभ्यता र संस्कृतिको, त्यो भनेको मानिसको केवल 84 जन्म हो। 84 जन्म सतयुगदेखि लिँदै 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 जब 84औं जन्ममा आउँछ, त्यो जीवन भनेको दुर्लभ जीवन भन्छ। जस्तो मानिसको जीवन दुर्लभ जीवन भन्छ नि, त्यस्तै यो 84 जन्म पनि दुर्लभ जीवन हो। किनभने यही 84औं जन्ममा आएर, कल्प अन्तको 84औं जन्ममा आएर हामीलाई परमात्माको प्राप्ति हुन्छ, परमात्माको ज्ञान प्राप्त हुन्छ। परमात्माले फेरि हामीलाई जो हामी अति अधर्मग्लानी अथवा भनौँ न एब्सोल्युटली इरिलिजियस एन्ड अनराइटियस भन्छ, अथवा असत्य र अधर्मको पुरा प्रभाव परेको बेलामा परमात्माले जुन हामीलाई दिशानिर्देश गर्नुहुन्छ अथवा ज्ञान दिनुहुन्छ, त्यो ज्ञानबाट फेरि हामीमा एउटा नयाँ सोच पलाउँछ। हामी आफूभित्रको कमजोरीलाई महसुस गर्छौँ र साथसाथै कमजोरीलाई निकाल्ने हामी ज्ञान पनि प्राप्त गर्छौँ, त्यो शक्ति पनि हामी प्राप्त गर्छौँ। र यो 84 जन्ममा करिब करिब हाम्रा 63 जन्मका गरेका पाप कर्मको बोझालाई समाप्त गर्ने र 21 जन्मको राज्य भाग्य प्राप्त गर्ने अथवा पुण्यको खाता जम्मा गर्ने त्यो अवसर, एकातिर ऋणलाई चुक्तु गर्ने, अर्कोतिर चाहिँ आम्दानी चाहिँ पुण्यको पुँजी जम्मा गर्ने, त्यो भनेको त अत्यन्त सुन्दर बेला हो नि, त्यस्तो महत्त्वपूर्ण बेला हो अथवा अत्यन्तै अमूल्य जीवन हो त्यो।
एकातिर प्राप्ति गर्ने। हजुर,
त्यसैले यो अमूल्य जीवनको कुरा हो। र यसमा भन्नु खोजेको त्यही 84को चक्र भनेको त्यसै 84को चाहिँ शिवलिङ्गको चक्र लगाएर मात्रै होइन, त्यो एउटा भावना मात्रै हो। वास्तविकता त यही हो कि मानिसले एउटा कल्पमा बढीभन्दा बढी 84 जन्म लिन्छ, कमभन्दा कम एकै जन्म लिन्छ। त्यसैले 84को चक्रपछि फेरि नयाँ युग सुरु हुन्छ, फेरि नयाँ जीवन पद्धति सुरु हुन्छ, फेरि मानिसले आफूले गुमाएको राज्यभाग्य प्राप्त गर्छ भन्ने हिसाबको अर्थमा यो 84को शिव मन्दिरमा 84को चक्र लगाउने प्रचलन छ। वास्तवमा त्यो रहस्य पनि परमात्मा शिवले नै उद्घाटन गर्ने हो।
चलेको छ।
मानिसलाई फेरि चाहिँ पुनर्जागृत ल्याउने परमात्मा शिवले नै हो। त्यसैले मलाई लाग्छ अरू मन्दिरमा, अरू देवी देवताका मन्दिरमा यो 84को चाहिँ परिक्रमा गर्ने चलन हुँदैन, केवल शिव मन्दिरमा मात्रै यो 84वटा चाहिँ शिवलिङ्ग राखेर त्यसको त्यो एउटा शालिग्रामकै प्रतीकका रूपमा लिउँ, त्यो राखेर त्यसलाई चक्र लगाउने कुरा छ। त्यसैले हामी 84 जन्मको चक्रमा आउनुपर्छ भन्ने कुरो बुझौँ। त्यस अर्थमा बुझ्यो भने वास्तवमा यो सबै रहस्य एउटा समाधान भएर जान्छ र हाम्रा सबै प्रकारका जुन भित्री द्वन्द्वहरू छन् अथवा जिज्ञासाहरू छन् या हामीभित्रको जुन किसिमको कन्फ्युजन छ त्यो सबै समाप्त भएर जान्छ भन्ने त्यस किसिमको कुरा हामीले सोचेका छौँ।
हजुर, अवश्य पनि रचयिता परमात्माले दिनुभएको ज्ञानबाट आज हामीले थाहा पायौँ कि सृष्टिको पनि एउटा चक्र हुँदो रहेछ र मनुष्य योनिमा जन्म लिएपछि जनावर इत्यादिमा जानु पर्दैन भन्ने यहाँले जुन एउटा ईश्वरीय सन्देश सुनाउनु भयो, त्यो सुनिसके पश्चात सायद हामी सबैजना हाम्रा दर्शक महानुभावहरू पनि एक प्रकारको निश्चिन्तताको अनुभव गरिरहेका छौँ र यसरी नै आगामी दिनहरूमा अनेक प्रश्नहरू यहाँलाई हामी पस्किनेछौँ र यसको आध्यात्मिक रहस्य निकाल्नेछौँ। आजको कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, ओम शान्ति।
ओम शान्ति, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा विशेष गरेर सृष्टि चक्रको बारेमा आज हामीले थाहा पाएका छौँ। जसरी जीवन एउटा सत्य हो, त्यसै गरी मृत्यु पनि सत्य हो। मानिस मरेपछि मानिसकै जन्म प्राप्त हुन्छ भन्ने आज ईश्वरीय सन्देश हामीले प्राप्त गरेका छौँ। नकारात्मक कर्म नगरौँ भन्ने भावनाले विशेष गरेर अनेक पुस्तकहरूमा विभिन्न योनिमा मनुष्यको जन्म भएको र दुःख कष्ट अनुभव गरेको व्याख्या गरिएको छ, तर त्यस्तो होइन रहेछ। त्यसकारणले यी सबै कुराहरूबाट हामी निश्चिन्त भएका छौँ र यसरी नै हरेक शिवालयमा जाँदाखेरि यी सबै 84को चक्र अखण्ड महाज्योति देख्ने गर्छौँ। तब यी सबै कुराहरू अब हामीलाई पछिका दिनहरूमा स्पष्ट हुँदै जानेछन् र कार्यक्रम शिवालयमा यसरी नै अर्को अध्यायमा पनि अनेक प्रश्नहरूको हामीले समाधान यहाँहरूलाई दिने नै छौँ। यति भन्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, ओम शान्ति।